नमस्कार, आज फेरि पनि कन्स्ट्रक्सन साइटमा आइपुगेका छौँ र आज म रेलवे ट्र्याकलाई जोड्ने ठाउँमा आइपुगेका छौँ र यो जुन गाडी हेर्दै हुनुहुन्छ यसमा सबै थोक राखेको छ जुन रेललाई वेल्डिङ गर्नमा चाहिन्छ। विभिन्न कनेक्सन, विभिन्न फ्युल, विभिन्न इक्विपमेन्टहरू चाहिँ यस ट्रकमा चाहिँ लोडेड छ जुन चाहिँ हामीलाई वेल्डिङ गर्नमा मद्दत गर्ने गरिन्छ। र यो गाडी जुन हेर्दै हुनुहुन्छ जुन जमिनमा पनि र रेल ट्र्याकमा पनि गुड्न योग्य हुन्छ। तपाईले हेर्दै हुनुहुन्छ कि यो गाडीको अगाडि पनि र पछाडि पनि रेल व्हील लागेको छ र रेल व्हील हाइड्रोलिकली अपरेट हुने गरी लगाइएको छ जुन तपाईको इच्छा अनुसार कति उठाउन चाहनुहुन्छ गाडीलाई त्यति हाइड्रोलिकलाई उठाउनु पर्छ र अगाडि र पछाडि दुवै हाइड्रोलिक इक्वली उठाउनु पर्छ जसले गाडीलाई ब्यालेन्स दिन्छ। रेललाई वेल्डिङ विभिन्न तरिकाले गर्न सकिन्छ तर मुख्यतया चार तरिकाले गरिरहेको देखिन्छ। जुन तपाईले हेर्दै हुनुहुन्छ भिडियोमा वेल्डिङ भइरहेको त्यो फ्लस वेल्डिङ भइरहेको छ है। फ्लस वेल्डिङ फर्स्ट नम्बरमा छ फ्लस वेल्डिङ, सेकेन्ड नम्बरमा छ ग्यास प्रेसर वेल्डिङ जुन चाहिँ हिट, अक्सिजन र एसिटिलिन ग्यासको कम्बिनेसनबाट चाहिँ ग्यास प्रेसर वेल्डिङ चाहिँ गर्ने गर्छौँ। त्यस्तै चाहिँ थर्ड नम्बरमा छ electric arc or metal arc welding। त्यस्तै चाहिँ फोर नम्बरमा छ तपाईको थर्मिट वेल्डिङ। यति प्रकारको हुन्छ है। यो तपाईले हेर्दै हुनुहुन्छ हरियो ज्याकेट र सेतो हेलमेटमा उहाँ चाहिँ साइट इन्जिनियर हुनुहुन्छ र उहाँले चाहिँ के गर्नु भइरहेछ, वेल्डिङ मसिनलाई अपरेट गर्नु भइरहेको छ। र तपाईले हेर्न सक्नुहुन्छ उहाँले के गर्नुभयो, अहिले नै वेल्डिङ गरेर हटाउनु भयो उहाँबाट, त्यहाँबाट हैन, झिक्नुभयो त्यो वेल्डिङ मसिनलाई। र यहाँ जुन हेर्दै हुनुहुन्छ तपाईले भुइँमा बसेको स्किल्ड मेन पावर, उहाँले के गर्नु भइरहेछ, एउटा लेभल रड लिएर चाहिँ के गर्नु भइरहेछ, त्यो रेललाई लेभल गरिरहेछ। अनि लेभल गरे पश्चात त्यसपछि चाहिँ के गर्छ, वेल्डिङ गर्छ। र उहाँलाई साइट इन्जिनियरले अहिले के गर्नु भइरहेछ, एउटा रडले चाहिँ के गर्नु भइरहेछ, उहाँ चाहिँ वेल्डिङ गर्दाखेरि के हुन्छ त्यहाँ चाहिँ मेटल चाहिँ बसिहाल्छ र त्यसलाई चाहिँ जति बेला चाहिँ गर्नुभयो त्यति बेला चाहिँ तपाईँले जतिचोटि गर्नुभयो त्यतिचोटि चाहिँ तपाईँले के गर्नुपर्छ, रडले चाहिँ त्यसलाई चाहिँ झिक्नुपर्छ, निकाल्नुपर्छ त्यसबाट है। अनि चाहिँ राम्रो चाहिँ वेल्डिङ चाहिँ हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ उहाँले चाहिँ के गर्नुभयो, फेरि चाहिँ रड राख्नुभयो र उहाँले चाहिँ एउटा कन्ट्रोल पोइन्ट लिनुभयो हातमा है। र उहाँले के गर्नुहुन्छ, त्यसबाट भेहिकललाई चाहिँ अगाडि पछाडि मुभ गराउन चाहिँ सक्छ त्यसबाट र गरिरहेको देखिन्छ है। हेर्नु भइरहेछ तपाईँले कि उहाँले चाहिँ त्योबाट लियो। यसमा चाहिँ स्टेरिङ चाहिँ युज गरिँदैन किनभने यो रेलमा चाहिँ गुडाइरहेछ र रेलमा चाहिँ के स्टेरिङ चाहिँ त्यो आवश्यकतै छैन। त्यही भएर चाहिँ भुइँमा चाहिँ चलाउनु पर्दाखेरि त्यति बेला चाहिँ यो भेहिकललाई के गर्नुपर्छ, स्टेरिङ युज गर्नुपर्छ, नत्र त्यहीबाट भइहाल्छ है। त त्यस्तो हुन्छ, एउटा कन्ट्रोल पोइन्ट हुन्छ अगाडि पछाडि गर्नलाई, त्यहीबाट भइहाल्छ है। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसले चाहिँ झुन्डिएछ है, वेल्डिङ मसिन झुन्डिएछ नि। र उहाँ चाहिँ स्किल्ड मेन पावर जुन बसेछ है, उहाँले के गर्नु भइरहेछ, रेललाई लेभल गरिरहेछ, लेभल रडले लेभल गरिरहेछ। अनि लेभल गरिसके पश्चात के गर्छ, फेरि चाहिँ वेल्डिङ मसिनलाई त्यहाँ चाहिँ राख्छ र चाहिँ त्यसमा चाहिँ फसाउँछ, त्यसमा जौ हुन्छ समात्नेवाला, अनि त्यसबाट चाहिँ गर्छ। र तपाईँले हेर्न सक्नुहुन्छ कसरी चाहिँ यो स्किल मेन पावरले कसरी चाहिँ दुईवटा रेललाई लेभल गरिरहेछ, एउटा लेभल रड लिएर। अनि यो एकातिर चाहिँ फिक्स छ रेल र अर्कोतिर चाहिँ त्यो फिक्स छैन। अनि फिक्स नभएको रेललाई के गरिरहेछ, दुवैतिरबाट दुवै छेउबाट के गरिरहेछ, रेल स्लाइडर ज्याकमा लिफ्ट गरिरहेछ माथि। र कति माथि चाहियो कति तल चाहियो त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ उहाँ रातो टोपी लगाएको मान्छेले चाहिँ के गरिरहेछ, त्यसलाई चाहिँ घुमाइरहेछ ज्याकलाई हैन, कति चाहिँ तल चाहियो कति। त्यस्तै चाहिँ उता परको छेउमा पनि हेर्न सक्नुहुन्छ उहाँ है, कसरी चाहिँ त्यसलाई चाहिँ लेभल गरिरहेको छ र कसरी चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ स्लाइड गराउनु मिल्छ है, किनभने त्यो ज्याकमा के गरिरहेको लागेको हुन्छ, बेरिङ लागेको हुन्छ र बेरिङमा चाहिँ के गरिएको छ, यो यति मतलब गाह्रो त्यो रेल हुन्छ है, त्यसलाई स्लाइड गराउनलाई के गरिएको हुन्छ, बेरिङ चाहिँ प्रोभाइड गरिएको हुन्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ उहाँले के गर्नुभयो, इसारा दिनुभयो कि यो गर भनेर, यसरी गर भनेर। हेर्नुहोस् उतातिर पनि अगाडिको छेउमा परको छेउमा पनि मान्छेलाई भनिरहेछ कि यस्तो गर्ने भनेर। र यहाँ हेर्न सक्नुहुन्छ रातो टोपी लगाएको जुन छ त्यसले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ के गरिरहेछ, रेल स्लाइडर ज्याकलाई लिफ्ट अप र लिफ्ट डाउन गरिरहेछ, त्यो हेर्न सक्नुहुन्छ। र कसरी चाहिँ गरियो हेर्न सक्नुहुन्छ। अब चाहिँ भइसकेको छ जस्तो लाग्छ है, तपाईँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ लेभल भइसकेको छ जस्तो लाग्छ। ल भइसक्यो है। उहाँ के गर्नुभयो, अब लेभललाई राखिदिए अनि यो भइसक्यो। भइसकेपछि अब के गर्नुभयो, साइट इन्जिनियरले उहाँले त्यो वेल्डिङ मसिनलाई ल्याउनु भयो अनि त्यसमा चाहिँ थुप्रै चाहिँ पोइन्टहरू दिएको छ अपरेटिङ गर्ने। अनि त्यसपछि हेर्न सक्नुहुन्छ उहाँले के गर्नुभयो, वेल्डिङ मेसिनलाई त्यहाँ लग्नुभयो दुईवटा रेललाई चाहिँ अहिले लेभल गरेको ठाउँमा। अनि त्यहाँ चाहिँ के गर्नुभयो, एउटा रेललाई चाहिँ के गर्नुभयो, क्ल्याम्प गराउँछ। हेर्न सक्नुहुन्छ विभिन्न कन्ट्रोलहरूको पोइन्टको मद्दतले के गर्नुहुन्छ उहाँले स्टेबल गराउनलाई त्यो मेसिनलाई अहिले नै हेर्न सक्नुहुन्छ। ल भयो, क्ल्याम्प गराइसकेपछि यो त्यहीँ माथि छ कन्ट्रोल पोइन्ट, त्यहाँबाट के गर्नुभयो उहाँले क्ल्याम्प गराउनु भयो। क्ल्याम्प किन गराउँछ भन्दाखेरि त्यसलाई चाहिँ स्टेबल गराउनलाई र त्यो ठ्याक्कै त्यही पोइन्टमा अलिकति पनि दायाँ बायाँ नहोस्, किनभने यो रेललाई अलि इसेन्सियली तरिकाले चाहिँ वेल्डिङ गर्नुपर्छ। र यो flash butt welding electric resistance मेथडद्वारा हिट जेनेरेट गराइन्छ। जुन दुई रेलको एक आपसमा जोड्ने हो त्यसको दुई छेउको वेल्डिङ मेसिनको जौले क्ल्याम्प गरिन्छ। यसरी अहिले पनि तपाईँले हेर्नुभयो क्ल्याम्प गरियो र उहाँ हाम्रो इन्जिनियरले विभिन्न कन्ट्रोल पोइन्टहरूको मद्दतले के गर्नु भइरहेछ, अहिले स्टेबल गराइरहेको राख्नु भइरहेको छ। त्यसले कम्फोर्ट जोनमा चाहिँ लगिनु भइरहेको छ। कसरी गर्दाखेरि स्टेबल हुन्छ, राम्रो हुन्छ र उहाँले चाहिँ विभिन्न कन्ट्रोल पोइन्टहरूको मद्दतले के गर्नु भइरहेछ, हेरी हेरी राम्ररी इसेन्सियली तरिकाले चाहिँ गर्नु भइरहेको छ, प्रिसाइजली तरिकाले गर्नु भइरहेको छ। र हेर्नु भयो अब गरिसकेपछि उहाँले चाहिँ अब के गर्नुहुन्छ, स्टार्ट गरिदिनु भयो। ल हरियो बटन थिच्ने बित्तिकै के भयो, एकछिनपछि के भयो, हाम्रो फ्ल्यास वेल्डिङ चाहिँ सुरु भइसकेको छ। आगोका झिल्काहरू हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस्। एक जौ फिक्स हुन्छ र एक जौ मुभेबल, दुवैको बिचमा केही ग्याप राखेर एसिटिलिन टर्कले प्रिहिटेड गरिन्छ। त्यसपछि 35 किलो एम्पियरको करेन्ट पास गराइन्छ, जसको कारण एकदमै छिटो छिटो फ्ल्यासिङ हुन्छ र टेम्परेचर 1000 डिग्री सेल्सियसदेखि 1500 डिग्री सेल्सियस भइहाल्छ, जसको कारण दुवै रेल एक आपसमा जोइन्ट भइहाल्छ। यो प्रोसेसले ट्र्याक अथवा रेलको जोइन्ट गर्नमा 150देखि 200 सेकेन्ड टाइम लाग्छ। यो प्रोसेसमा खर्च कम लाग्छ, तर यसको इक्विपमेन्ट किन्नमा धेरै नै खर्च पर्छ। त्यस्तै चाहिँ एउटा कुरा अन्तिममा चाहिँ जानकारी गराउन चाहन्छु, जुन यहिले तपाईँ हेर्दै हुनुहुन्छ, वर्क गर्दै हुनुहुन्छ उहाँहरू, यो चाहिँ ग्ल्यान्डर मेसिनले खिया चाहिँ सफा गर्दै हुनुहुन्छ। र यो चाहिँ हाम्रो जुन रेल जुन हुन्छ त्यो चाहिँ एकदमै चाहिँ बाक्लो मेटलको चाहिँ बनेको हुन्छ र त्यसलाई चाहिँ खिया चाहिँ मेटाउनलाई धेरै ठुलो ठुलो ग्ल्यान्डरहरू हेर्दै हुनुहुन्छ, उठाउनलाई पनि गाह्रो परिरहेछ। त्यस्तो ग्ल्यान्डरले चाहिँ के गरिरहेछ, खियालाई सफा गरिरहेछ। खिया सफा गरिसकेपछि के हुन्छ, हाम्रो चाहिँ जुन फ्ल्यास वेल्डिङ जुन हुन्छ त्यो चाहिँ एकदमै चाहिँ राम्रो तरिकाले चाहिँ बस्छ। त्यही कारण चाहिँ के गर्नुपर्छ, पहिला खिया चाहिँ सफा गर्नुपर्छ। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको यो भिडियो, प्रतिक्रिया अवश्य जनाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन गरेर राख्नुहोला र भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला। हस्, धन्यवाद।